बहुत आनन्दको विषय, आज गोर्खा टुडे 24x7 विशेष गरेर उजनी क्षेत्रको अन्यतम हाम्रो वेब पोर्टल च्यानल हाम्रो दीपक लिम्बू लगायत उहाँको सम्पूर्ण टोलीको धेरै अशेष प्रचेष्टाको बमोजिम र श्रोताहरूको सहयोगले गर्दाखेरि आज मैले सुन्नु पाएँ, विशेष गरेर 10K follower इतिमध्ये क्रस भएको छ। र सबैभन्दा राम्रो कुरा यो गोर्खा टुडे 24x7 मेरो जिल्ला मेरो गाउँबाटै सुरुवात भएको हो र कम समयमा, धेरै लामो समय पनि भएको छैन यो वेब पोर्टल च्यानल खोलेको र कम समयमा यत्रो जनप्रियता हासिल गर्नु एउटा राम्रो लक्षण हो। किनकि हामी देख्दछौँ असमको विभिन्न जिल्लाहरूमा विभिन्न हाम्रो गोर्खा वेब पोर्टल च्यानलहरू छन्, पोर्टलहरू छन् विशेष गरेर। त्यसमा कसैको लाखौँ, कसैको 1.5 लाख पनि छ। तर म 10Kमा किन मैले धन्यवाद दिन चाहेको छ भन्दाखेरि यता त्यस्तो खालको यो सोसियल मिडिया विशेष गरेर यो वेब पोर्टलहरू चलाउने प्रथाहरू बहुत कम थियो। त्यसमा आज गाउँको भाइहरूले मिलेर, भाइ भतिजाहरूले मिलेर एउटा चेष्टा गरेर आज उहाँले कम समयमा एउटा कायम हासिल गरेको छ। र उहाँको टोटल टिमले जस्तो प्रकारले विभिन्न अनुष्ठान र प्रतिष्ठानहरूलाई विशेष हाम्रो जातीय सङ्गठनहरूले गरेको कर्महरू र हाम्रो सरकारले गरेको कामकाजहरू वा हामी गोर्खा डेभलपमेन्ट काउन्सिलले पनि गरेको जुन चाहिँ कामहरू, सही काम, गलतलाई गलत सहीलाई सही उपस्थापन गरेर जनसाधारणको माझमा सही एउटा निर्देशना, सही एउटा मेसेज पुर्याउनुको लागि जुन चाहिँ एउटा यो पोर्टलको जुन चाहिँ एउटा सत्साहस छ, सबैमा त्यो हुँदैन। मैले देख्न चाहन्छु कि किसुमान कतिपय वेब पोर्टल च्यानलहरूमा मोनोपोली चलेको देख्छु भने कसैलाई नै अलिकति हाइलाइट गर्ने, कसैलाई डिमोरलाइज गर्ने, कसैलाई के गर्ने देखिरहेको छु मैले। तर मैले देख्नु पाएको छु यो गोर्खा टुडे 24x7मा त्यो खालको छैन। जे हो हो, जे होइन होइन सिधा। त्यो चिजहरूमा चाहिँ यस्तो प्रकारले होस्, कसै व्यक्तिको पछि लागेर कोही च्यानल बनाउनु कोही जरुरी छैन। समाजको सही कुराहरू, समाजमा गल्ती भएको कुराहरू, समाजमा आइपर्ने अनुभवहरू, समाजमा परिआएको खण्डको जुन चाहिँ व्यवस्थाहरू, समाजमा गरेको सरकारको व्यवस्थाहरूलाई सही ढङ्गले जनतासम्म पुर्याउने जुन चाहिँ एउटा जरिया, एउटा माध्यम हो आज न्युज। र यो न्युज जुन चाहिँ पोर्टल मार्फत जुन चाहिँ एउटा कामहरू भइरहेको छ, त्यसैको लागि फेरि पनि म गोर्खा टुडे 24x7 सँग जडित भएका समस्त टिमलाई नै म हार्दिक शुभकामना दिन चाहन्छु र आउँदो दिनहरूमा अझै राम्रोभन्दा राम्रो, छिटोभन्दा छिटो 50 होइन के भन्छ 100K छिटो भने एक वर्षभित्र पुर्याउने कामहरू होस्। र यो चिजहरू केवल उजनी क्षेत्रमा मात्रै नभएर बिटिरीमा होस्, सोनितपुरदेखि नै विभिन्न क्षेत्रमा, गुवाहाटीहरूमा पनि यसको कमसेकम पनि यदि हामीले होइन मिडिया पर्सनहरू बढायो भने अरू अरू जस्तै यसको पनि छिटोभन्दा छिटो फलोवर बढ्ने सम्भावना देखिन्छ जस्तो मलाई अनुभव भइरहेको छ।
धन्यवाद सर।